अन्तत जे नहुनु थियो त्यही भयो। 27 दिनदेखि आफ्ना मागहरू राखेर सडक प्रदर्शनमा उत्रिएका शिक्षक आन्दोलनमा आइतबार झडप भएको छ। आन्दोलनको नेतृत्व गरिरहेको शिक्षक महासंघका अनुसार झडपका क्रममा 63 जना शिक्षक तथा कर्मचारी घाइते भएका छन्। एकजना पत्रकार गम्भीर रूपमा घाइते भएकी छिन्। आफ्ना मागहरू पूर्ति गर्नका लागि सरकारसँग पटक पटक वार्ता गरेर सहमति गरेका शिक्षकहरूले संसदबाट विद्यालय शिक्षा विधेयक चाँडोभन्दा चाँडो पारित गराउन माग गरिरहेका छन्। तर न त सरकारले उनीहरूको कुरा सुनिरहेको छ, न त शिक्षकहरू नै विद्यालय फर्किने वातावरण बन्न सकेको छ। आइतबारको प्रदर्शन एकाएक झडपमा परिणत भएपछि शिक्षकहरूको आन्दोलनकै बारेमा विभिन्न कोणबाट टीका टिप्पणीहरू पनि सुरु भएका छन्। सरकारमै रहेका दलका नेता कार्यकर्ताले शिक्षकहरूको आन्दोलनलाई अमर्यादित भएको आरोप लगाइरहेका बेला शिक्षकहरूले आन्दोलनमा राजनीतिक दलका कार्यकर्ताको घुसपैठ भएको बताएका छन्। आन्दोलनरत शिक्षकहरूले राखेको माग पूरा गर्ने प्रतिबद्धता प्रधानमन्त्री ओलीके मौखिक रूपमा उनले गरेका थिए, तर विगतमा पटक पटक गरिएका सहमति नै कार्यान्वयन नभएका कारण यसपालि प्रधानमन्त्रीको प्रतिबद्धतामा मात्र भर पर्न नसकिने उनीहरूले जनाउँदै आएका थिए। सोही बेला शिक्षा मन्त्री समेत रहेकी विद्या भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्ने भनेर 7 बुँदे प्रस्ताव तयार गरेकी थिए, तर उक्त प्रस्ताव पारित नहुने देखेपछि उनले राजीनामा दिएकी थिइन्। शिक्षा मन्त्री भट्टराईको राजीनामा पश्चात एमालेकै कोटाबाट रघुजी पन्त शिक्षा मन्त्री बनेका छन्। तर उनी मन्त्री बनेपछि पहिलो पटक शनिबार शिक्षकहरूसँग वार्तामा बसे पनि निष्कर्ष भने शून्य। फलत आइतबार शिक्षकको आन्दोलनमा झडप हुन पुग्यो। यसअघि पनि पटक पटक शिक्षकहरू वार्तामा बसेकै हुन्, तर वार्ता बिना निष्कर्ष टुङ्गिएपछि शिक्षकहरूको आन्दोलन 27औं दिनसम्म लम्बिएको छ। अहिले शिक्षकहरूको आन्दोलन र सरकारसँगको वार्ता भ्यागुताको धार्नी जस्तै बनेको छ। एकातिर मिलाउन खोज्यो अर्कोतिर नमिल्ने, अर्कोतिर मिलाउन खोज्यो एकातिर नमिल्ने। परिणाम सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी घरमै बस्न बाध्य भएका छन्। कतिपय क्षेत्रका अभिभावकहरूको दबावमा छिटपुट रूपमा विद्यालयहरू खोल्न थालिएको समाचार सार्वजनिक भए पनि सम्पूर्ण रूपमा आन्दोलनले विश्राम नपाएसम्म विद्यार्थी विद्यालय जाने वातावरण बन्न नसक्ने पक्का छ। आइतबारको घटनामा शिक्षक र सरकार एक अर्कालाई दोष लगाएर पन्छिन खोजेको जस्तो चाहिँ देखिन्छ। शान्तिपूर्ण रूपमा चलिरहेको प्रदर्शन आइतबार भने झडपमा परिणत हुनुमा शिक्षकहरूको पनि कहीँ न कहीँ कमजोरी अवश्य देखिन्छ। तर यो अवस्थाको आंकलन गरिरहेका बेला सरकार भने शिक्षकहरूलाई दोष थोपरेर कदापि उम्कन पाउँदैन। जे नहुनु थियो भइसक्यो, तर यसलाई सम्बोधन गर्नुको साटो भड्काउपूर्ण अभिव्यक्ति न त सरकारमा रहेका नेतृत्वले दिन मिल्छ, न त उनीहरूका भातृ संगठनका नेता कार्यकर्ताले नै दिन मिल्दछ। स्थितिलाई संयमित बनाउनुको साटो कतिपय नेता कार्यकर्ताले आन्दोलनमा होमिएका शिक्षकहरूलाई होच्याएर अपमानित ढङ्गले समेत बोलेको देखिएको छ। यसले कसैलाई भलो गर्दैन। शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने केही नैतिक आधार सरकारसँग रहेकोमा कुनै विमति छैन, किनकि विगतमा नेतृत्वमा रहेका तीन शीर्ष नेताहरू ओली, प्रचण्ड र देउवाले शिक्षकहरूसँग गरेको लिखित सम्झौता कार्यान्वयन नहुँदा समस्या झन झन पेचिलो बन्दै गएको स्पष्ट देखिन्छ। 2075मा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा शिक्षकहरूसँग 30 बुँदे सहमति गरेका थिए। यस्तै 2078 सालमा प्रधानमन्त्री शेरबहादुर देउवा हुँदा 51 बुँदे सहमति र 2080मा प्रधानमन्त्री प्रचण्ड हुँदा 6 बुँदे सहमति गरेका थिए। उक्त सहमति कार्यान्वयन गर्न शिक्षकहरूले दबाब दिइरहेका बेला उनीहरूले विगतमा गरेको सम्झौता कार्यान्वयन गर्न समेत आलटाल मात्र गरेका छैनन्। आन्दोलनको प्रमुख माग विद्यालय शिक्षा ऐन बनाउन समेत सरकारको तदारुकता नदेखिँदा शिक्षकहरू आश्वस्त हुन सकिरहेका छैनन्। त्यतिबेला शिक्षा मन्त्रालयले गरेको सहमतिमा शिक्षकहरूको मर्यादा कायम गर्ने, आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने, राहत एसिडी शिक्षक र विद्यालय कर्मचारीको व्यवस्थापन गर्ने, शिक्षकको सरुवा व्यवस्थापन समितिको सहमतिमा गर्ने उल्लेख गरिएको थियो।
यस्तै विद्यालय व्यवस्थापन समितिमा अभिभावक मात्र रहने, कार्य सम्पादन, मूल्याङ्कन र प्रधान अध्यापक र विद्यालय व्यवस्थापन समितिबाट हुने सेवा प्रवेशको उमेर 40 वर्ष तोक्ने, न्यूनतम पारिश्रमिक तोक्ने र सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, निजी विद्यालय शिक्षकको अभिलेख सरकारी निकायमा राख्ने सहमति भएको थियो। 10 वर्षमा आवधिक बढुवाको व्यवस्था गर्ने, माध्यमिक तहको शिक्षा निशुल्क गर्ने प्रबन्ध मिलाउने, संवैधानिक राष्ट्रिय शिक्षा आयोग र शिक्षा सेवा आयोगको व्यवस्था गर्ने, शिक्षकलाई निजामती सोसर सेवा सुविधा र तलब दिने प्रतिबद्धता सरकारले गरेको थियो। अहिले आएर सरकारको निम्ति यही गलपासो साबित भएको छ। विगतमा राजनीतिक लाभ हानिका रूपमा स्वार्थपूर्ण ढङ्गले सहमति गरिदिने अनि कानमा तेल हालेर बस्ने प्रवृत्ति नेतृत्वमा हाबी भएकै कारण यो समस्या झन झन पेचिलो बन्दै गएको छ। अझै पनि शिक्षक र सरकारबीच सहज वातावरणमा वार्ता पनि नहुने अनि दुवै पक्षले एक अर्काप्रति आरोप प्रत्यारोप मात्रै गर्ने हो भने समग्र नेपालको सामुदायिक शिक्षा त ध्वस्त हुन्छ नै, यसकै जगमा राजनीतिक रूपमा समेत गम्भीर प्रभाव पार्न सक्ने कुरामा राजनीतिक नेतृत्व खास गरी वर्तमान प्रधानमन्त्री स्वयंले बुझ्नु पनि उत्तिकै जरुरी छ। अन्यथा समय घर्किसकेपछि पछुताउनु सिवाय अरू केही हुन सक्दैन। समयमा नै चेतना भए।